सबै लाँदै छोड्दै ल है प्रमोदजी गऱ्यो भने पछि भाउचर पठाइदिनु, दाइ आज भ्याइने भोलि गरिदिनु भन्दा ल ठिकै छ भन्ने सबै गरेको मैले। तर म त घरमा त पैसा पुर्याउन आएको होइन नि त, म त ब्याङ्कमा पुर्याउन गएको हो नि त। ब्याङ्कमा पुर्याउन ब्याङ्क जवाबदेही हुनुपर्छ कि पर्दैन यस्तो बेलामा?
पैसा हरायो भने ब्याङ्क जवाफदेही हुनुपर्छ।
अनि उसले हरायो किन भन्नु त, नहराएको पैसा त्यसो भए।
उनीहरूलाई थाहै छैन, उनीहरूले देखेकै छैन त उनीहरूले कसरी भन्नु त हौ।
यो यस्तो यस्तो खालको तपाईँको त ठुलो रिस्क छ नि त,
निकाल्छु,
के छ
ठुलो रिस्क छ नि त होइन?
रिक्स छ नि अब त ठुलो
अनि यो हिसाब मिलाउन ओर्न उ गर्ने कसरी गर्नुहुन्छ यस्तो? यो
त्यस्तो छ नि त। मेरो युजर म पहिला इन्चार्ज हो, मेरो युजर फुल छ, मेरो युजरको फुल लिमिट छ क्या मलाई।
डेन्जर हुँदैन? करियरको कुरा छ। हजुर।
भनेको पहिला अपरेसन इन्चार्ज थिएँ, जस्तो मसँग लगभग 5 करोडको लिमिट छ क्या सिस्टममा जे गरे पनि।
अँ
मभन्दा पछि बिएमलाई छ, जस्तो बुमा भनेको अहिले जो इन्चार्ज छ मभन्दा एक पुस जुनियर हो, उसको 3 करोडको लिमिट छ।
हो। अँ हजुर।
ती ल्याएँ भनेर देखाएरै खाएको हो मैले। त्यति बेला चाहिँ म जे पनि गर्थेँ क्या, म डिपोजिट ल्याउनको लागि देखाउनको लागि जे गर्थेँ म।
हो। हजुर।
तर अब यस्तो हुन्थ्यो नि त, जबसम्म क्लेम आउँदैन ब्याङ्कमा, ब्याङ्क सिस्टममै झुक्क्याउने काम न हो।
हो। हो।
फेरि त्यो सिस्टम कस्तो हो नि, त्यो सिस्टम चाहिँ मैले ट्रेनिङ दिँदै हिँडेको हो क्या अरू ब्याङ्कमा पनि।
ए।
त्यो सिस्टम गरेर त्यति नलेज थियो मलाई। अब यसपालि चाहिँ परियो, राम्रै परियो।
तर आफै परेको हो नि त।
अब होइन, तपाईँसँगको केसले मलाई टेन्सन छैन कि, मलाई अब अफिसमा टेन्सन हो क्या, अब कस्तो एक्सन लिन्छ भन्ने कुरा। एक्सन त लिन्छ नै हो नि, किनभने उसै नै मैले इस्यु आइरहेको जस्तो।
अब अहिले जे होस् त्यो रकम अर्को अकाउन्टमा म्यानेज गरेर राख्नु भएको,
त्यो त हिजो भनेको
त्यताबाट यता सार्नु पर्यो। अब हो त्यो सार्नलाई ब्याङ्कले दिएन अफिसले भने
त्यस्तो हुँदै हुँदैन नि,
के गर्नु
त्यो चाहिँ फेरि तनाव होला कि भनेको कि
हुँदैन हुँदैन, किनभने त्यो एकाउन्ट
मैले यस्तो नि त, मैले एकाउन्ट नम्बर भनिदिएपछि त सकियो र आफू क्लेम गर्न कहाँ।
इन के
अपडेट गर्ने अरू कोही मान्छे हुँदैन नि त।
ए तर हाम्रो यो ब्रान्चमा कतिवटा अकाउन्ट छ, कसको नाममा छ त हेर्न सक्छन् होला नि उनीहरूले।
त्यो भनेको कुनै एउटा जस्तो
यो त नामै फरक पारेको छ नि त। मन्जु कुमारी नेपाल भन्नु पर्यो, मन्जु के,
र पनि त्यो ब्रान्चमा कतिवटा अकाउन्ट छ भन्ने त त्यो।
मिल्छ, तर त्यो डम्प गर्न 24 घन्टा लाग्छ।
मन्जु के
ए।
36,000 एकाउन्ट छ क्या, त्यो डम्प गरेर तपाईँको सबै थोक देखिनु पऱ्यो नि त।
नेपाल त।
एकाउन्ट नम्बर मात्रै डम्प त हुँदैन, त्यसको टोटल डिटेल्स डम्प हुन ठ्याक्कै 24 घन्टा लाग्छ क्या। त्यो भनेको मसान्तमा मात्रै गरिन्छ प्रायः
ए
इओडीमा। जस्तो कतिवटा एकाउन्ट छ, कतिवटा डर्मेन्ट छ, कुन ब्यालेन्स कतिमा, कुन खातामा कति ब्यालेन्स मेन्टेन छ।
तपाईँले त्यो एक्सेस नदिकन ब्याङ्कलाई पनि अप्ठ्यारो छ होइन?
ब्याङ्कमा अब यस्तो हो नि त, मैले भोलि तलमाथि गर्ने बित्तिकै भोलि म त परे परे, म बाहेक त संस्था पनि भयो नि त, संस्थालाई त्यो पनि डर त हुन्छ।
हो। हो। हो।
उनीहरूले अहिले जबसम्म हिसाब मिल्दैनन् केही पनि गर्दैनन्। जब हिसाब मिलेर दाइ सामने हुन्छ नि, अनि मलाई एक्सन त लिइहाल्छ नि ब्याङ्कमा, केही न केही त भइहाल्छ नि।
अँ
त्यही भएर हिजो भन्दै थियो तपाईँको हिसाब मिल्यो भने ठिक छ, मिलाउनु न, प्रमोदलाई ल्याउनु, हिसाब मिलाउनु, के फरक पर्छ। तर मैले त दिएको छुइनँ नि त डकुमेन्टहरू यार।
ए
जस्तै कि 10:15मा म हिसाब मिलाइदिइसक्छु, त्यसपछि दाइ आउनुहुन्छ, जुन एकाउन्ट थियो नि त्यसमा पैसा गइसक्छ, त्यसपछि म निस्किन्छु दाइलाई खबर गरेर, दाइ ब्याङ्क आउनु भनेर।
ओके। हो। हो। ओके। अँ अँ
दाइले पैसा चेक गर्नुहुन्छ, चेक काटिदिनुहुन्छ, पैसा लानुहुन्छ सबै, त्यसपछि गएर ब्याङ्कमा कुरा गर्नु आउँछ।
त्यसको इन्ट्रेस्ट पनि आउँछ नि सँगै
सेभिङ एकाउन्ट इन्ट्रेस्ट नआउने भन्ने हुँदैन नि।
होइन हौ? सेभिङ त एफडीको क्या,
इन एफडी त अस्ति इन्ट्रेस्ट आयो होला नि, आएन म्याच्योर भएको
कहाँ इन्ट्रेस्ट आउनु अचम्म छ। इन्ट्रेस्ट आएको भए त कहाँ कुन चाहिँ खातामा आउँछ त? अब नामै अर्को छ भने अब मलाई के थाहा त, अब मैले थाहा पाउनु परेन नि त।
जुनमा छ त्यसमा त आएको छ नि त, म्याच्योर भएको ठाउँमा
अहिले मन्जुको नेपालमा त देखिँदैन नि त, अहिले जुन छ त्यसमा त 2 लाख कति मात्रै देखिन्छ नि
जुन जुन
त्यसमा देखिँदैन।
त। अनि
जस्तो नेतीलाई लाग्यो मेरो यो अकाउन्टमा पैसा गइरहेछ, तर प्रमोदजीले म्यानेज गरेर अर्कै अकाउन्टमा राखिरहनु भएको थियो, हो त्यसैमा होइन, ठिकै छ नभने पनि त्यो अकाउन्टमै गइरहेछ इन्ट्रेस्ट, त्यो भन्नुभएको।
उसले मलाई भन्नुपर्छ नि त त्यो कुरा।
अनि त्यसमा त त्यो त डल भएर, त्यो त निल भएर सबै आउँछ नि त अमाउन्ट त, त्यहाँ त अलिकति नै बस्दैन नि त, इन्ट्रेस्ट सहित आउँदैन त।
त्यो अनि त्यहाँ इन्ट्रेस्ट सही छ भने चाहिँ भइहाल्यो त। मेरो इन्ट्रेस्ट सही छ, रेमिटेन्सकै इन्ट्रेस्ट सही छ, त्यो 1.19कै छ,
रेमिट्यान्सको इन्ट्रेस्ट सहित छ, 8 छ अहिले। अमाउन्ट त एक्ज्याक्ट चाहिँ मलाई थाहा छैन, ब्याज सहित अब कति छ
होइन 1.19 समथिङ कति होला, म दिएको छ त्यो पेपरै दिएको छ त,
1.1043को भने पछाडि पछि तपाईँले हालेको कति 18 कि कति होइन, 18 1.19 बढी नै छ, 1.19 होइन 1.25 प्लस हुनुपर्छ।
1.19 समथिङ। त्यसो हुनुपर्छ। मैले त्यही भनेको ठिकै छ, तर आयो भने भइहाल्यो, भइहाल्यो त।
त्यो 18मा तपाईँले 5 मात्रै त झिकायो त्यसबाट, अरू कसैले चेक त गरेको छैन नि होइन।
त्यो भयो भने मलाई केही समस्या भएन, भइहाल्यो।
त्यो 5 स्टोनमा हाल्यो, अरू कहीँ केही गरेको छैन नि त। त्यो 5 पनि मैले भनेर हाले, 2 हाल्नु होला भनेर।
त्यसैले म तनाव, पुरा तनाव होइन जहिले क्या, म मन्जुबाट चलाउँछु भन्दा पठ्याइ पठ्याइ है प्रमोद पुरै मन्जुबाट नै त्यो रेमिटेन्सको पैसा नचलाउनु, नसुन्नु नसुन्नु, त्यो नसुन्नु नसुन्नु भन्ने क्या जहिले पनि।
म त्योबाट चलाउनै दिन्न थिएँ, त्यो चलाउनै दिन्न थिएँ म। त्यो त रिस्क पनि हुन्छ नि त मलाई।
अब मलाई त्यो भनेको थिएन नि त। मलाई जम्मा जम्मी के भनेको थियो भने यो रेमिटेन्सको पैसा हो, यो नचलाउनु, रेमिटेन्सको पैसा चाहिँ तपाईँलाई सजिलो हुन्छ, यो सबै रेमिटेन्सबाट आएको छ, त्यहाँ एफडी बढी चाहिँ अरू अरूको खाताको चलाउनु, तपाईँले बरु जो छ सम्बन्धित मान्छेको अरूकोबाट चलाउँदै गर्नु तपाईँले बरु होइन, तर अब मन्जुकोबाट चाहिँ नचलाउनु, मेरोबाट चलाउनु भनेर भनेको थिएँ।
अब त्यो सबै टर्म
अनि ल ल भन्थेँ, म त्यही त्यही गर्थेँ।
त्यो एकाउन्टको चलाउन दिन्न थिएँ
अब मलाई जम्मा जम्मी दाइ यसो दुईवटा एकाउन्ट छ, यो चुप्प लाग्नु, यो अर्को एकाउन्टमा मैले म्यानेज गरेको छु, यसो यसो छ मात्रै भनिदिएको भए म यस्तो लपडामा यता जाँदै जाँदा त हिजो एक दिन वेट गरिहाल्थेँ, ल प्रमोदजी पैसा चाहियो भने थपक्क आफ्नो पैसा लिएर जान्थ्यो, सकि त हाल्थ्यो, जिरो हुन्थ्यो। अनि यत्रो गर्नु त्यो ब्याङ्कहरूलाई अलिकति थोरै एकजनालाई इन्फर्मेसन, हिजो त्यो भट्टराईले पनि केही भनेन नि, त्यसले रन्जितले पनि केही भनेन क्या, यसो यसो गरेर
पङ्कजलाई त अलिअलि थाहा थियो होला, रन्जितलाई त के थाहा हुनु बिचरा, उसको त सिस्टमै हुँदैन।
त्यो होइन। पङ्कजलाई त मैले कतिचोटि पैसै छोडिदिएर गएको नि, पैसा छोडिदिएर गएको पङ्कजलाई, पङ्कज आफैले चाहिँ भौचर दिएर छाप लगाएर पठाइदिएको छ। त्यहाँ प्रमोदजी नहुँदा पङ्कजलाई ल है भनेर पङ्कजलाई जिम्मा लाएर हिँड्ने हो नि त।
तर पङ्कजजीले चाहिँ तपाईँको अहित चाहिँ चिताउँदैन रहेछ है।
अनि पङ्कज
हो, तपाईँ जे होस् धेरै हिसाबले सपोर्ट चाहिँ गर्ने मान्छे रहेछ नि।
मेरो ब्रान्चमा अलिक भनेको रन्जित र पङ्कज मात्रै हो। पङ्कजसँग हिजो कुरा त्यो टेलरमा थियो, कसरी गफ गर्नु भयो?
मैले कुरा गरेँ,
टेलरमा होइन, टेलरमा मैले बोलाएँ नि त, एकछिन यता आउनु, प्रमोदले फोन उठाउँदैन, उसलाई अप्ठ्यारो पर्छ लेखामा, एकचोटि फोन गरिदिनु, भरे नराम्रो हुन्छ के भन्ला, एकचोटि फोन गरिदिनु। रन्जितलाई पनि भने, पङ्कजलाई पनि भने, फोन गरिदिनु एकचोटि, तुरन्त मेरो फोन उठाएन भने त मैले भने, मैले कति भने कति भने उसलाई। अनि उसले होइन दाइ अब अहिले म छु मिल्दैन यस्तो
सुरुमा चाहिँ कहाँ थियो पैसा भनेर इन्क्वायरी गर्छन्,
होइन। त्यो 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 एकाउन्ट नम्बर अलग भएको छ नि, त्यो एकाउन्ट नम्बर 24 वाला छ नि,
रोटुवाला दिँदा
त्यो अलग चाहिँ त्यो सेम एकाउन्ट नम्बरै त्यही हो कि त्यो
युनिक कोड मात्रै हुन्छ, पछाडिको चेन्ज हुन्छ क्या, जति नम्बर
होइन? पैसा लिनलाई त्यसो गरेको हो कि, मतलब पैसा त्यो उनीहरूले थाहा पाउनु भन्ने हिसाबले त्यसो गरेको हो कि
अगाले म आउँदैछु, चिया खाँदैछु, चिया खाइसकेर आएँ। यहीँ चोकमै छु, चिया खाँदैछु। त्यो एउटा सर्ट आइरन गर्दैन निलो, अब त्यो अर्को चाहिँ आइहाल्छु म, एकछिनमा आइहाल्छु।
होइन। अनि मैले भनेको चाहिँ एउटा कुरो चाहिँ त्यो अब डबल एकाउन्ट भएको त कम्ती कस्टमरलाई त थाहा हुनुपर्छ नि त। अनि यो कन्फ्युजन कस्तो आउँछ
कस्टमरलाई कसरी थाहा हुन्छ भने एउटै नाम जस्तो एउटै ब्याङ्कमा एउटा व्यक्तिको दुईटा खाता हुन पाउँदैन, थाहा छ नि तपाईँलाई।
थाहा छ।
यस्तो भएपछि टेन्सन भएन।
तर सेम नागरिकता नम्बर सेम नाम छ भने न सिस्टमले ट्र्याक गर्ने हो। सिस्टमलाई झुक्क्याउने काम त हो। मैले भन्न खोजेको हो, टिकाराम नेपालको नागरिकता नम्बर त सेम हुन्छ जहाँ गए पनि, तर टिकाराम नेपालको दुईटा खाता नागरिकता नम्बर सेम छ भने अनि न सिस्टमले ट्र्याक गर्छ। तर नागरिकता नम्बरै अलग हालिदिएको छ, नामै अलग हालिदिएको छ भने त्यही मान्छेहरू कसरी ट्र्याक गर्छ?
अनि त्यो कुरो त कस्टमरलाई जानकारी दिनु पर्दैन भनेको क्या। जस्तै आज यो अवस्था आउने थिएन नि त, मलाई दाइ यसो छ है, तपाईँले नजानु है, म मिलाउँछु।
अब यो अवस्था सिर्जना हुन्छ भन्ने के थाहा मलाई?
मैले दिउँसो फोन गरेको किन चन्द्रडी आएर प्रमोदजी यस्तो यस्तो छ मलाई गाह्रो भयो भनेर भनेको किन, अनि बस्दै गरेँ यहाँ भनेपछि म बसिनँ, म ससुराली गएको मान्छे, म गएर बस्थेँ, यहाँ आएर बस्दै गरेँ गर्दै गरेँ, अब छैन नआएपछि अनि लु न त भनेर गएको।
अनि म आएपछि मिल्छ दाइ, मिल्छ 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 मिल्छ।
त्यसपछि फोन उठाउँ, फोन गर्छु, मरिगयो फोन काट्या छ काट्या छ काट्या छ, लास्टमा चाहिँ अब लु जे गर्नु छ गर। कम्तीमा मलाई त्यति जानकारी दिएको भएदेखि दाइ यसो यसो छ है, यस्तो दुईवटा कुरा छ, दुईवटा छ एकाउन्ट, त्यही भएर यस्तो भएको है भन्ने भएको भएदेखि म त्यस्तो कन्फ्युजन
अब एउटा काम चाहिँ गर्दिनँ, अहिले हिसाब मिलिसकेपछि फेरि त्यसो गर्दा नि हुँदैन। तपाईँले केही पनि त कम्प्लेन त लिखित त केही दिनुभएको छैन,
मेरो पैसा पाऊँ,
दिइसक्नु
अनि मेरो पैसा पाउँदा हिजो त्यति नगरेर त तपाईँको पैसा अर्को ल्याउनु भयो। तपाईँ यस्तो भयो, तपाईँ मैले पैसा लिन गएँ, पैसा
पकाउनु भयो मजाले।
त्यसो मिलिसके पछाडि एउटा निवेदन दिनु, मेरो हिसाब मिलान त्यो चाहिँ
लिएपछि उनीहरूले एकाउन्टमा त्यो त भइहाल्छ नि, ठुलो कुरै भएन त गरेको नि आफूले होइन। अब मैले अनि त्यो बिचमा मैले त्यो चेक लगाएको होइन नि, मैले लगेर चेक लगाएको भए के हुन्थ्यो त त्यो आएर त्यो बिचमा चाहिँ मानिनु, त्यो बिचमा मैले चेक लगाएको भए के हुन्थ्यो के हो।
त्यो भनेर गर्थेँ म कहिले बरु टाइम लाग्यो होला, मैले चलाइनँ तपाईँलाई।
तर पनि अब मैले त्यो बिचमा अलिकति यस्तो यस्तो भएको भए त मैले फ्याट्ट गएर फर्स्टै चेक दिएको भए त,
तपाईँले भन्नुभएको थियो त म्याच्योर भइसकेको छ लान्छु भन्नुभएको थियो, मैले लानु पनि भनेको थिएँ, मैले नाइ भनेको थिएँ त। एकचोटि याद छ काठमाडौँमा काम छ भनेर। ए बाबा आत्तिनु पर्ने केही भएको छैन क्या त अझै पनि यहाँ। त्यति बेला चाहिँ म जे पनि गर्थेँ क्या, म डिपोजिट ल्याउनको लागि देखाउनको लागि जे गर्थेँ म।
हो, हजुर,
तर यस्तो हुन्थ्यो नि त, जबसम्म क्लेम आउँदैन ब्याङ्कमा, ब्याङ्क सिस्टममै झुक्क्याउने काम न हो।
हो हो,
फेरि त्यो सिस्टम कस्तो हो नि, त्यो सिस्टम चाहिँ मैले ट्रेनिङ दिँदै हिँडेको हो क्या अरू ब्याङ्कमा पनि।
ए
त्यो सिस्टम गरेर त्यति नलेज थियो मलाई। अब यसपालि चाहिँ पढियो, राम्रै पढियो।
तर आफै परेको हो नि त। यहाँ प्रमोदजीसँग कुरा गरेँ, प्रमोदजीसँग कुरा गर्नु ल
अँ।
भाउजू नमस्कार, नमस्कार, गुड मर्निङ। आत्तिनु पर्दैन, केही आत्तिनु पर्दैन है। हिजो म थिइनँ र त्यस्तै भएछ, केही पनि भएको छैन, एकछिनमा सबै मिलिहाल्छ। 10 बजी म अफिस पुग्ने बित्तिकै त्यो भएको मात्रै टेन्सन भइ नै हाल्छ जो भए पनि, त्यस्तो केही भएको छैन। म अफिस पुग्ने बित्तिकै सबै मिलिहाल्छ।
टेन्सन हुन्छ नि। अन्त मेसेज चाहिँ कसरी त्यो किन आएन क्या? मैले कतिचोटि नम्बर मिलेन प्रमोदजी, नम्बर मिलेन भनेर कतिचोटि भनेको थिएँ।
त्यो अफिसियल गडबड हो कि त्यो कहाँको के गडबड हो त? किन पटक पटक नम्बर चेन्ज हुन्छ त?
पटक पटक नम्बर त चेन्ज भएको छैन हौ,
कहाँ भएन हौ, 20 111 कतिचोटि मिलेन, अहिले पनि छैन त्यो नम्बर।
मसँग छैन फोटो।
426 फोटो छ मलाई अर्को मोबाइलमा, मलाई सबै पठाएको छ त मेसेन्जरमा।
तपाईँलाई के हार्ड कपी के केही न केही त दिएकै हुन्छ मैले।
वाट्सएपमा मेसेन्जरमा हेरौँ त।
अकाउन्ट चलाउने अब कतिवटा छ आफूले। वाट्सएपमा छैन हौ, हिजो बुढीले मेसेज चेक गर्छ भनेर सबै डिलिट गरिसकेँ मैले।
ल त
अनि तपाईँसँग आँखा भइहाल्छ भनेर खाली छ क्या मसँग
अर्को मोबाइल नम्बर छ होइन, उसमा मिडियामा हुँदैन, त्यहाँ भए पनि मिडिया त हुन्छ नि त, त्यो त स्टोर पनि गर्न मिल्छ नि त, त्यो अर्कै हो।
हुन्छ। त्यही त यहाँ हेर्दैछु क्या म। अब त्यहाँ घरमा त थाहा दिनु भएन नि के भने, आफूले मिलिसक्ने कुरा अब घरमा अफिसमा चाहिँ कसरी मिलाउनु भनेर अफिसमा काम गर्छ आज मैले इन्क्वायरी त पठाउँ कसो।